बहिनी यति धेरै आक्रोश किन? एकैछिन यहाँ बहिनीको कुरा सुन्नुहोस् त साथीहरू।
हाम्रो गार्जेनमाथि औला उठाउने को तपाईँ? हाम्रो गार्जेनमाथि तपाईँलाई चाहिँ कसले चलाएर आयो?
कति आयो? कति आयो बालेनको त? ख्याल तपाईँ
तपाईँलाई कसले चलाएर आयो?
हो हो हो।
मान्छे परिचालित मान्छे हो।
जतिखेर पनि आएछ गजेडी भनेको छ, गजेडी भनेको यो मान्छेलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो।
बालेनलाई खुलम खुला भन्छु, बालेन यस्तै
हो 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 हो।
के अरे यो मान्छेलाई कारवाही गर्नुपर्छ है, मिडियाहरूले खिच्नु।
मान्छेहरूको पाल्तु कुत्ता हो, गजेडी हो।
बालेनको सरकार यसलाई चाहिँ कारवाही गर्नु पर्यो है।
ल गर्नुहोस्, बालेन गजेडी हो, बालेन गजेडी हो।
यसलाई यो मान्छे जतिखेर पनि यहाँ आउने गजेडी भन्ने प्रधानमन्त्री एउटा सम्मानीय एउटा हाम्रो देशको एउटा प्रधानमन्त्रीलाई यसले
हो, मैले भने कसलाई कसलाई कारवाही गर्नु मन छ कारवाही गर्ने।
कडा कडा
औँला ठडाउने कुन अधिकार छ?
यस कारणले म यो देशको प्रधानमन्त्रीले
कहाँबाट परिचालित हो यो मान्छे?
साह्रै कडा।
संसदको रोस्टममा राष्ट्रघाती विषय बालेन बोलेका छन्।
के हो? तपाईँलाई मैले गजेडी भनेको किन भनेको? किन भनेको तपाईँलाई? यो खुलेमा आफू किन भन्ने?
यो बालेनले शब्द फिर्ता गर्नुपर्छ,
किन भन्ने?
अलिक साइडमा बसौँ है साथी।
आम जनतासँग माफी माग्नुपर्छ।
छैन।
त्यो सँगै आम जनतासँग माफी मागिसकेपछि पनि उहाँले राजीनामा दिनुपर्छ प्रधानमन्त्रीको पदबाट।
अघि मैले सुनिरहेको छु गजेडी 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 के देखेको छ भनेको के
आदरणीय पत्रकार साथीहरू,
गाह्रो छ।
गजेडी भन्ने होइन नि त।
आज मैले स्वतन्त्रतापूर्वक बोल्न पाउँदै गर्दा उहाँको अभिव्यक्ति सुन्दा मलाई यस्तो लागेको छ।
यसले देखेको छ, उसले देखेको छ गाँजा खाएको, रक्सी खाएको, के को लाग्यो?
तपाईँले अघि के भन्नुभयो थियो भने मेरो भ्यू चाहिँ 7 लाख गयो,
कडा।
गयो।
6000ले मलाई गाली गर्यो। त्यो।